नमस्कार सबैजनालाई हाम्रो लोकसेवा होराइजन नेपाल च्यानलमा चाहिँ, जहाँ हामी लोकसेवा सम्बन्धित रहेर चाहिँ विभिन्न सिलेबस, विभिन्न सूचनाहरू, परीक्षाको मितिबारे र विभिन्न पाठ्यक्रमहरूबारे पनि जानकारी गराउनेछौँ। र आज चाहिँ हामी नेपाल खानेपानी संस्थानले अस्ति भर्खर खोलेको चाहिँ विज्ञापनको बारेमा रहेर चाहिँ विभिन्न सब्जेक्टहरूमा चाहिँ सिलेबसहरू छ, विभिन्न पदहरूमा जुन भ्याकेन्सी मागेको छ त्यस अन्तर्गत रहेर आज चाहिँ मिटर मेकानिक्स तह 4 को लागि चाहिँ सिलेबस चाहिँ यहाँ प्रस्तुत गरेका छौँ र सरलगै प्रस्तुत गर्दै गइरहेको छौँ। हेर्न सक्नुहुन्छ, दुई चरणमा चाहिँ परीक्षा सञ्चालन हुनेछ, प्रथम र द्वितीय चरण गरेर। प्रथम भनेको लिखित हुनेछ, जहाँ चाहिँ दुईटा लिखित परीक्षा तपाईँहरूले दिनुपर्छ है। पहिलो भनेको चाहिँ एमसिक्यू बेस भन्छ, जुन चाहिँ 100 मार्क्सको हुन्छ भने अर्को चाहिँ लिखित भन्ने गर्छौँ, जुन सब्जेक्ट म्याटरमा रहेर चाहिँ तपाईँहरूले 2 घन्टा 30 मिनट लगाएर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। एमसिक्यूलाई चाहिँ 45 मिनट पाउँछ भने सेकेन्ड रिटन पेपरमा चाहिँ 2 घन्टा 30 मिनटमा चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है त। र मल्टिपल चोइस क्वेसन्सहरू चाहिँ हुन्छ। एन्सर भनेको तपाईँले क्यापिटल लेटरमा लेख्नुपर्छ। ब्ल्याक पेनले, कालो पेनले क्यापिटल लेटरमा ABCD गरेर चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। र कुनै प्रकारको चाहिँ क्यालकुलेटरहरू चाहिँ लान पाइने छैन इक्जाममा चाहिँ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है। ल सर, अब सिलेबसमा चाहिँ सामान्य ज्ञान सम्बन्धी प्रश्नहरू छ, एप्लाइड म्याथमेटिक्सको प्रश्न छ, सेवा सम्बन्धी, संस्थागत। सेकेन्ड पेपरमा चाहिँ वर्कसपको बारेमा बेसिक नलेज सोधेको छ, मिटर इन्स्टलेसनको बारेमा, लगत चाहिँ अपरेसन अफ मिटरको बारेमा पनि सोधेको छ, अनि जेनरल फल्ट एनालाइसिसको बारेमा एन्ड प्रिडिक्सनको बारेमा, त्यसै गरी कन्ट्रोल एन्ड प्रोटेक्सनको बारेमा सोधेको छ। अनि अर्को भनेको meter maintenance and repair, meter मर्मत सम्भार बारेमा, र अन्तिममा भनेको रेकर्ड किपिङ एन्ड कम्युनिकेसनको बारेमा सोधेको छ। हस् त, यो सिलेबस चाहिँ यति नै छ। यस अन्तर्गत चाहिँ इक्जाममा चाहिँ क्वेसनहरू चाहिँ सोधिनेछ र तपाईँहरूलाई केही पनि जिज्ञासा भयो, केही विशेष जानकारी लिन मन छ भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो उक्त च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला। हस्, धन्यवाद।